दिन 5, अनन्त जीवन। भोक्याबुलरी।
वास्तवमा,
वास्तवमा,
ताकि।
ताकि।
बाइबलको पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। टेक्स्ट।
माथि लेखिएको पदमा हामीलाई दुईवटा कुराको बारेमा जानकारी दिइएको छ। एउटा हो परमेश्वरको प्रेम। परमेश्वरले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, किनकि मानिस परमेश्वरको सृष्टि हो। दोस्रो जानकारी अनन्त जीवन हो। परमेश्वरले संसारका सबै मानिसलाई प्रेम गर्नुहुन्छ, तर सबैले अनन्त जीवन पाउँदैनन्। किन होला?
यही पदमा हामीले अनन्त जीवन पाउन येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा पनि लेखिएको पाउँछौँ। क्रुसमा येशू मर्नुभएको काममा हामीले भरोसा गर्यौँ भने हामी अनन्त जीवन पाउँछौँ।
अनन्त जीवन कमाउन सकिँदैन। यो परमेश्वरको वरदान हो। येशूलाई विश्वास गरेर यो प्राप्त गर्न सकिन्छ। अनन्त जीवन भनेको अजम्बरी जीवन हो, कहिल्यै नाश नहुने जीवन हो। यूहन्नाको 3:15 र 3:36 र बाइबलको धेरै ठाउँमा अनन्त जीवनको बारेमा लेखिएको छ। येशूलाई विश्वास गर्ने जति सबैले यो पाउन सक्छन्। सबैभन्दा बढी यूहन्नाको सुसमाचारमा नै अनन्त जीवनको बारेमा पढ्न पाइन्छ। अनन्त जीवनको बारेमा पढेर कि सिकेर मात्र पुग्दैन, तर त्यसको अनुभव गर्नुपर्छ।
नयाँ जन्मबाट नयाँ जीवन सुरु हुन्छ। यसरी सुरु भएको जीवन अनन्त छ। नयाँ जन्म नभएको जीवन अनन्त हुँदैन। वास्तवमा यो जीवन ख्रिस्टको जीवन हो। यो जीवन कसैले पनि खोसेर लैजान सक्दैन।
प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईले दिनुभएको मुक्ति र अनन्त जीवनको लागि धन्यवाद छ। यो अनन्त जीवन तपाईको वरदान हो। यसमा रहिरहन मलाई सहायता गर्नुहोस्। तपाईको जीवित पुत्रको पवित्र नाउँमा हामी प्रार्थना गर्दछौँ। आमेन।